भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा शिवरात्रिको तयारी पुरा भएको छ। मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष धर्मराज बस्नेतले तयारी पुरा भएको जानकारी दिएका हुन्। यही फागुन 14 गते देशैभरि महाशिवरात्रि पर्व मनाइँदैछ। केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थी तथा साधु सन्तको घुइँचो लाग्न थालिसकेको छ। महाशिवरात्रि पर्वलाई भव्यताका साथ सम्पन्न गर्नको लागि विभिन्न समिति गठन गरिएको अध्यक्ष बस्नेतले जानकारी गराए। उनका अनुसार हरिशरण बस्नेतको संयोजकत्वमा प्रचार प्रसार समिति, राकेश थापाको संयोजकत्वमा स्वयंसेवक समिति, आत्माराम थापाको संयोजकत्वमा सरसफाई समिति, घनश्याम थापाको संयोजकत्वमा भजन कीर्तन समिति र राजाराम थापाको संयोजकत्वमा साधु सन्त भोजन व्यवस्थापन समिति गठन गरिएको छ। त्यसैगरी पूजा व्यवस्थापनमा केदार प्रसाद उपाध्याय, खरिद उपसमितिमा बद्रीबहादुर भट्टराई, महिला व्यवस्थापनमा तारा बस्नेत, स्वास्थ्य समितिमा हरिश्चन्द्र थापा रहेका छन्। तयारीकै विषयमा हामीले समितिका अध्यक्ष धर्मराज बस्नेतसँग कुराकानी गरेका छौँ।
त्यो एक दिन मात्र हाम्रो यस्तो पर्व हो जुन पर्व 365 दिनमा डोलेश्वर महादेवको भित्री गर्भगृहसम्म गएर चाहिँ नि स्वयं भक्तजनले पूजा अर्चना गर्ने दिनको रूपमा महाशिवरात्रि भाद्र 6 गते अघि न जुन भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले आएर पूजा अर्चना गरेर केदारनाथको शिरोभागको रूपमा घोषणा भएको दिन, त्यसै गरी अक्षय तृतीयाको दिन, जम्मा वर्षको 3 दिन मात्रै भगवान केदारनाथको धामका चारवटै द्वारहरू खुल्ला रहन्छन्। त्यस अर्थमा पनि शिवरात्रिको दिन पनि त्यो खुल्ला रहन्छ र आउनुभएका साधु सन्तहरूलाई अस्ति अस्तिदेखि नै धेरै साधु सन्तहरू आइसक्नु भएको छ। उहाँहरूलाई भोजनको व्यवस्था मन्दिर परिसरमा मन्दिर व्यवस्थापन समितिले गर्दै आएको छ। विजया एकादशीको दिनदेखि त्यहाँ भण्डारा खुल्छ। आउनुभएका साधु सन्तहरूलाई एकादशीको दिनदेखि 4 दिनसम्म भोजन प्रसादीको व्यवस्था हुन्छ र चारौँ दिनको दिनमा अन्तिममा चाहिँ उहाँहरूलाई दान दक्षिणा लत्ता कपडा धोती दिएर बिदाई गर्ने प्रचलन छ। त्यसै बिचमा चाहिँ नि जुन शिवरात्रिको अघिल्लो दिन चाहिँ मानव सेवा सङ्घ काठमाडौँ कुलेश्वरबाट आएर चाहिँ नि विगत धेरै वर्षदेखि उहाँहरूले चाहिँ नि रहनुभएका सम्पूर्ण साधु सन्त लगायत त्यहाँ उपस्थित रहनुभएका धेरैभन्दा धेरै सम्पूर्ण भक्तजनहरूलाई चाहिँ नि प्रसादीको व्यवस्था गर्ने प्रचलन छ। त्यहाँ भाद्र 6 गते र महाशिवरात्रिको दिनमा चाहिँ मानव सेवा सङ्घले प्रसादी वितरण गर्दै आइरहेको अवस्था छ र धेरै भक्तजनहरू जोडिनु भएको छ। प्रचार प्रसारको हिसाबले पनि हाम्रो नेपालका प्रथम जगद्गुरु मोहन शरण देवाचार्य महास्वामीज्यूले जुन विगत आजभन्दा 69-70 सालको जुन चतराको कुम्भ मेला लगाउँदाखेरि पनि डोलेश्वर मन्दिरलाई पनि धार्मिक हिसाबले चाहिँ प्रचार प्रसारमा लैजानुपर्छ भनेर डोलेश्वर मन्दिरको घडा पूर्वको चतराबाट सुरु गरेर पश्चिमको महाकालीसम्मको जल ल्याएर चतरा धाममा लागेको कुम्भ मेलामा चाहिँ नि डोलेश्वर मन्दिरलाई पनि समावेश गर्नुभएको अवस्था हाम्रा जगद्गुरुले गर्नुभएको छ भन्दाखेरि।
त्यस्तै शिवरात्रिमा आउने सम्पूर्ण भक्तजनहरूलाई प्रसादीको समेत व्यवस्था गरिएको छ। सुरक्षा व्यवस्थाका लागि प्रहरी, सेना लगायतको सहयोग रहनेछ। मन्दिरले हरेक वर्ष डोलेश्वरमा आउने साधु सन्त र बाबाहरूको चाप बढ्दै गएपछि बाबाहरूलाई श्रेणीमा वर्गीकरण गरी दक्षिणा समेत उपलब्ध गराउँदै आएको छ र यस वर्ष पनि सोको व्यवस्था गरिएको छ। त्यसैगरी मन्दिरको वार्षिक कार्यक्रम अनुसार शिवरात्रिका लागि सर्वसाधारण भक्तजनहरूका लागि मन्दिरमा चारै ढोका बिहान 4 बजेदेखि 12 बजेसम्म गर्भगृहमा प्रवेशका लागि खुल्ला गरिनेछ। महाशिवरात्रि पर्वमा करिब 1 लाख भक्तजनहरूले दर्शन गर्ने अनुमान गरिएको छ। त्यसैगरी अहिलेसम्म 300 को हाराहारीमा साधु सन्त आइसकेका छन्। यता शिवरात्रि सुरु हुने भएको छ भने उता भारतको प्रयागराज महाकुम्भ मेला आजैबाट समापन हुँदैछ। महाकुम्भ मेलाबाट हामीले पनि सिक्ने हो भने धार्मिक पर्यटन भित्र्याउने प्रशस्तै आधारहरू देखिन्छ, जसमा सम्बन्धित सरोकारवाला निकायहरूले अहिलेदेखि नै योजनाका साथ लाग्ने हो भने केदारनाथको श्री डोलेश्वरलाई देशकै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा विकास गर्न सकिन्छ। धन्यवाद।